Welcome back to my channel. म तपाईँहरूको प्यारो सुजाता कार्की गाइज। आज हामी फेरि नयाँ भिडियो लिएर आइसकेको छौँ गाइज। आजको हाम्रो गेटअप हेर्न सक्नुहुन्छ, हामीलाई कति राम्रो राम्रो देखिएको छ गाइज। यो हो मेरो प्यारी छोरी समृद्धि, दिदीको छोरी हो।
अनि म
यो मेरो कान्छी भदैनी संरक्षा कार्की।
संरक्षा कार्की।
अनि उहाँ पर आउँदैछ त्यो सन्टना कार्की, उता हुनुहुन्छ मम्मी अनि भाउजू। साथीहरू हामी सबैजना चाहिँ अहिले भेला भएर अब बिहे घर गयौँ, जाँदैछौँ, बिहे घर जाँदैछौँ गाइज हामी। अनि हाम्रो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला, इन्जोय गर्नुहोला अनि लाइक गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला।
अनि सब्सक्राइब पनि गर्नु।
गाइज हामी बिहे घर आइपुग्न लागिसक्यौँ।
त्यसो त केही काम भएन, मलाई गाजा लगाइदिनु ल।
ल गाइज मात्रै अब 2 मिनट, 2 मिनट मात्रै, 2 मिनट मात्रै गाइज पर्खिनु होला। 2 मिनट प्रतीक्षा गर्नु होला। त्यस पछाडि हामी तपाईँलाई बेहुली देखाउँछौँ, बेहुलीको घर देखाउँछौँ अनि डेकोरेसन देखाउँछौँ, एभ्रिथिङ। फाइनली गाइज हामी बिहे घर आइपुग्यौँ। यहाँ हुनुहुन्छ हाम्रो गफ गफ चलिरहेको छ गाइज। यहाँ हुँदैछ कार्यक्रम हुँदैछ, यहाँ चाहिँ पाक्ने कार्यक्रम हुँदैछ, रमाइलो चलिरहेछ यतातिर। भिनाजु सोल्टीहरू भेला भएर यहाँ चाहिँ पकाइराख्नु भएको छ। उहाँ हुनुहुन्छ बेहुलीको दिदी, उहाँ हुनुहुन्छ बेहुलीको हजुरआमा, उहाँ हुनुहुन्छ बेहुलीको बुबा।
दो अनजाने अजनबी चले बांधने बंधन, हाय रे दिल में है ये उलझन।
साथीहरू हाम्रो ल है गाइज, अब तपाईँहरूलाई म हाम्रो बेहुला देखाउँछु ल। मात्रै 2 सेकेन्ड। उहाँ हुनुहुन्छ हाम्रो बेहुला। हुँदो रहेछ है कभर। नमस्कार हजुर, नमस्कार। यसरी welcome. पल्लोको उता 5-10 उता बस्नुहुन्छ नि,
राम्रो
राम्रो देखियो क्या।
ऊ त बेहुला के भाइ हुनुपर्छ।
कुन चाहिँ
मुखे
यस्तो?
होइन, आउँदा अब लगाइदिएको छ नि,
ए
एउटै छ भने
डेन्जर हो। नङ चाहिँ मैले चाहिने हामी लाउनु पर्ने रहेछ। क्यामेरामा देखिन्छ यहाँ यसरी देखिन्छ,
क्यामेरामा देखिन्छ अरे।
यहाँ पछाडिबाट हेर्दाखेरि त नङ देखिन्छ नि त। त्यो त नङ देखिन्छ।
अब आउँदैछ बेहुलीको हाम्रो इन्ट्री।
छिर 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 यहाँबाट छिर। छोडा भन्दै अलिकति उकालोमा जा ल।
हाँस्नु नि हौ मजाले।
किन
चस्मा चाहिँ खोल्नु नि हौ।
ताली जाओस् त, ताली जाओस् त, ताली गडगडाएर।
भन्नु अब
अघि उनीहरूको पालिमा हामी जाने किन भनेको हाम्रो पालि हो नि त ढिलो।
पूजा हुन पाइन्छ।
सबै तयारी छ। लु फेरि ताली चाहिँ जाओस् है, तालीमा कन्जुसी होइन ल। खोइ यत्रो मान्छे ताली पड्काउनु कस्तो, यस्तो पड्काउनु पर्छ कि? खोइ मेरो दुखेन नि, म कराएको कराइछु, म आएको वहीँदेखि हो। ए म यहाँ त ब्याग बिसाएर तिमीलाई आइदेऊ न भयो, त्यति भए ढिलो मात्रै हुन्छ।
अब हाम्रो बेहुली भित्र जाँदैछौँ। स्वयम्वर सकियो अहिले, स्वयम्वर सकेर अब हामी जाँदैछौँ यता। यसलाई भनिन्छ हामीले के भनिन्छ भन्दाखेरि बरनी गरेको भनेर भनिन्छ। यो खासमा बेहुलीको बुवाहरूले गर्नुपर्ने हुन्छ। उहाँहरू बुवाहरू सबैजना पछाडिको चाहिँ आफ्नै बुवा, उहाँहरू चाहिँ बुवाको पनि दाजुभाइ, डिफ्रेन्ट डिफ्रेन्ट बुवाहरूले।
बरनी गरेको भनिन्छ खासमा। माथि नाङ्लो देख्नुभयो, नाङ्लो माथि टपरी देख्नुभयो नि, टपरीलाई पनि डिफ्रेन्ट तरिकाले सजाइएको छ। बरनीको लागि बनाइएको टोपी भनिन्छ क्या त्यसलाई चाहिँ, बरनी गर्नको लागि बनाइएको, ओइ बरनीको के भनिन्छ भन्दाखेरि बरनीको टपरी भनिन्छ त्यसलाई। टपरी डिफ्रेन्ट तरिकाले बनाइन्छ, नर्मल टपरीभन्दा बेग्लै तरिकाले। गाइज हाम्रो चाहिँ अहिले ड्युटी भएको छ। ड्याडीले हामीलाई चाहिँ एउटा ड्युटी दिनुभएको छ। त्यो ड्युटी चाहिँ के हो त भन्दाखेरि खासमा चाहिँ यो हाम्रो ड्युटी, यहाँनिर हाम्रो यो लेख्ने काम हाम्रो ड्युटी। गाइज यो संरक्षण, म अनि हाम्रो काका अरे।
हाम्रो काका,
ए होइन,
गाइज अहिले चाहिँ हाम्रो क्यामेराम्यान हुनुहुन्छ हाम्रो सानो मान्छे रूपक, उहाँ हाम्रो क्यामेराम्यान।
भिडियो बनाउने हो कि यसबाट?
अहिले हाम्रो चाहिँ ड्युटीमा चाहिँ हामी के गर्दैछौँ?
यहाँ हामी ड्युटी हामी लाग्दैछौँ, पैसा धेरै हुन्छ होला।
यस, हाम्रो पैसा कति भयो भन्ने कुरा हामी तपाईँलाई देखाउँछौँ गाइज। हामीले पैसा यहाँ राखेको छौँ, देखान भाइ, देखान, यहाँ हौ, यहाँ राखेको छु मैले।
यहाँ
टोडोन, ई ओ my God. अझै अहिले गाइज हाम्रो चाहिँ खाने बेला भइसक्यो। लेख्ने मान्छेलाई चाहिँ गाइज पहिला सुरुमै दिनुहुन्छ, नत्र भने जनतालाई पहिला सुरुमा अनि मात्र लोकान्तिले खान पाइन्छ नि त। लेख्न बसेको फाइदा।
दो अनजाने अजनबी चले बांधने बंधन, हाय रे दिल में है ये उलझन, मिलकर क्या बोले क्या बोले क्या बोले रे, मिलकर क्या बोले।
नई उमंग नई खुशी, महक उठा है आंगन, हाय रे घर आए मन भावन, मिलकर क्या बोले क्या बोले क्या बोले रे, मिलकर क्या बोले।
बेचैनी बेताबी आज मुझे ये कैसी,
आज है जो पहले न थी, दिल की हालत ऐसी,
हो आँखों को उसी का इंतजार है,
उन्हीं के लिए ये रूप ये श्रृंगार है।
देखी है तस्वीर ही,
अब आधी कर्म जति चाहिँ सक्यो है। अब एक्सचेन्ज हुन्छ, अब ड्रेस अर्को फेरेर ल्याउनुहुन्छ।
आज मिलेंगे दर्शन, हाय रे बढ़ने लगी है उलझन, मिलकर क्या बोले क्या बोले क्या बोले रे, मिलकर क्या बोले।
अब हामी बेहुला र बेहुलीलाई नि अब फेरि अर्को लुकमा देख्नेछौँ है त गाइज। वाउ, पञ्चे बाजाको धुन, कति चाहिँ कसलाई पञ्चे बाजाको धुन मनपर्छ, नाच्न मन लाग्छ। यो गाना बज्ने बित्तिकै खुट्टा हल्लिन्छ, तपाईँको जिउ हल्लिन्छ। प्लिज कमेन्ट गर्नु होला अनि लाइक पनि गर्नु होला, अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है गाइज। हाम्रो ड्युटी के हो भन्दैछ नि, यही हो हाम्रो।
गगन से उतर के मेरे लिए, क्या मेरे लिए ऐसे सज के संवर के।
अर्को खुट्टो सार्नु पर्यो तल।
सबसे छुपा के इधर उधर से मुझको ही देखे चोर नजर से।
अर्कोचोटि लगा न।
बात लबों पर है रुकी,
तेज दिलों की धड़कन,
हाय रे कल के सजनी साजन मिलकर क्या बोले, क्या बोले, क्या बोले रे मिलकर क्या बोले।
हेर त दलले
कसले सुरुमा खुवायो?
विमलाले दुई खुवाइ खुवाइ कार्यक्रम कसले जित्नुहुन्छ भनेको त सल्लाह गरेर त आनन्दले पो खुवाउनु भयो एकअर्कालाई। अब माथि के भन्छ यसलाई, जुवा खेल्ने, जुवारी खेल्ने भन्नुहुन्छ। यो जुवारी खेल्नेमा चाहिँ गाई चाहिँ कसले जित्नुहुन्छ हेरौँ है त।
हाँसेको। ल ल फकाउँदा नफकिने चाहिँ ल अरे। के भयो?
दिदीलाई भन्दा नि क्या एउटाले त पैसै
नमान्नु है दिदी, यतिले हुँदैन। दिदी त हात नै थाप्नु।
रमाइलो नि तपाईँले केटा।
बेहुलापट्टिको हजुरबाहरू चाहिँ एकदम कडक हुनुहुन्छ है, ब्ल्याक कोट लगाउने हजुरबा।
उहाँकै आज चाहिँ उहाँ चाहिँ आजको लेखापढा गर्ने मान्छे।
ए लेख्ने थियो हो।
यो हाम्रो कल्पना दिदी, यो हाम्रो समृद्धि, समृद्धिलाई भोक लाग्यो अरे, गिफ्ट हेर्नु हुँदैछ।
उता उतै आएको नि त नि।
स्कुलको लुगा नफेरिकन भोज्यो, मलाई शङ्का लाग्दैछ आज युजिन पक्का आउँछ भनेर। भरे युजिन आज आइपुगेछ स्कुलको लुगा नफेरिकन।
उता आएको छैन, उता आएको छैन।
अहिले सुभाष त अब आइहाल्यो नि होइन अब। हेलो दादा,
भाइ खाटमा कहाँ हालिसकेको त?
अरे दादा भ्लग टिकटक होइन युट्युबमा, युट्युब। हाम्रो दाजुको पोज पनि खतरा छ। मम्मी, यता चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। हाम्रो मम्मी चाहिँ ऐनामा आफैलाई हेर्दै मक्ख पर्नु। आज हाम्रो सिस्टरलाई धेरै टेन्सन छ।
टडान गाइज, हाम्रो ड्रेसअप चेन्ज। हामी अहिले अर्को ड्रेसअपमा। लेङ्गाले त मलाई भुतुक्कै पारो, भुतुक्कै। मान्छेहरू कसरी सक्छन्, म त सकिनँ गाइज। अब आनन्दको यो लुगा लगाएँ, यस्तो छ, आनन्द भएको छ अहिले त। कस्तो अहिले फागुनमा पनि यस्तो गर्मी के, तर अझ घाम त त्यस्तो लागेको छैन पनि, त्यो कपडाले पनि होला पोलेको क्या मलाई, कस्तो गर्मी पनि भएको। अन्त ड्रेस चेन्ज गरेँ अरे, अब अर्को लुगा लगाएर जाँदैछु गाइज। बेहुली सायद अनुहाउनु हुँदैछ कि के हुँदैछ, हेरौँ के छ त्यहाँको अवस्था। गाइज तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला अनि कमेन्ट पनि गर्नु होला अनि सब्सक्राइब पनि गर्नु यदि तपाईँ नयाँ हुनुहुन्छ भने है।
खै अलिकति
गएँ हाम्रो बेहुली नानी।
अब यो कसले हालिदिन्छ? यो सुटकेसमा कसले हालिदिन्छ अब?
करेला हेर्नु
निकालिदिनु निकालिदिनु।
नरो है, त्यही रुवाउन डाकेको तिमीहरूले। त्यही रुवाउन डाकेको कि भन्दै थिएँ म। म आउँदिनँ, म त अघि मेरो पालो मुन्ना आएको। रुन मन लाग्यो भने बोल्न आउँदैन। भोलि आउँछु, भोलि आउँछु।
आउँछु जानु जानु जानु, काम छैन के पनि जानु।
रुनु हुँदैन। अँ।
किन आउनु होइन, हामी
किन ढिलो गर्नुभएको त्यो गाडी लान चाहिँ? ल हिँड हिँड हिँड।
ल बाई बाई
कति दिनको छुट्टी हो तपाईँ?
बाई दिदी, By by by. यो चाहिँ हाम्रो बुवाको दाजुभाइ टिमहरू गाइज होइन।
माया मारे हो कि होइन? त्यसले गरेर नै माया मारेको।
बुवा, यो हाम्रो बुवाको दाजु हो, दाजु। ल गाइजहरू सक्यो त बिहे, ल्या बिहे सक्यो त। ल्या ल्या।
अहिलेसम्मको रमझम गाडीमा हालेर गए सबैले। अब उता एकछिन रमाइलो हाम्रो त।
ल गाइज बेहुलीहरू चाहिँ गइसक्नुभयो, सरी बेहुली दिदी र बेहुला भिनाजु गइसक्नुभयो।
बेहुलीहरू होइन, एकजना बेहुली हुन्छ, एउटा बेहुली भन न।
ल्या ल्या यहाँ के अर्थ आयो ला,
ला यहाँको के अर्थ आयो त?
के अर्थ आयो?
के भयो भने नि तैँले त्यसो भनिस् नि त।
यो हाम्रो सिस्टर हो, आजको लेखा पढा गर्ने मान्छे।
लेखा पढ यहाँ यहाँ यहाँ
होइन, मान्छे कतिजना भएछन् हेर्नु त, एकजना बराबर 500 रुपियाँ छ अरे।
मान्छेको कुरा
आज हाम्रो सिस्टरको त कमाइ त धेरै पो होस् ल। लु लु आम्मामा देखाउनु हुँदैन धेर मान्छेहरूलाई सिस्टर।
खै हेरौँ सिस्टर, यता गर, म भन्छु अब एक शब्द।
ल भन्दै
गाइस, यही खुसीलाई खुसियालीमा आज भनेर करेन्ट पार्टी हामीलाई क्या।
म त केही हेर्न पाइनँ।
केही हेर्न पाउनु भएन अरे हाम्रो मामाले।
हाई YouTube channel.
पर्का अरू ठाउँतिर नभए पनि हाम्रो सिस्टर यो हाम्रो एरियामा चाहिँ एकदम भाइरल भइसक्नु भएको छ है गाइस।
भइसक्यो।
अन्त जेसुकै भए पनि अन्त जस्तो सुकै होस् न होइन, यस्तो हामीलाई बाल हुँदैन।
अब
हाम्रो ठाउँ हाम्रो गाउँमा सिस्टर भाइरल भइसक्नु भएको छ, यही ठुलो कुरा हो है सिस्टर।
यस ओहो वाह।
ल गाइस अब बिहा खाएर चाहिँ हामी सकेरै घरतिर लाग्यौँ होइन। हामीले त आज फेरि सिस्टर समरुमा त दुध ड्रेस चेन्ज पनि हान्नु भयो सिस्टर।
गाइज हामीले चाहिँ बेहुली सेउली अनमायौँ अनि एक लट फेरि हामीले भ्यायो अरे। भोक लागेर लास्टै टाउको दुखेर अनि चिया सिया खायौँ भन्न खोजेको।
दुईचोटि भोज खाने यो मान्छेहरू खाँदैन।
पटाउन नलगा न
अहिले मैले तपाईँले त्यही त भन्नु भने बाख्रा सबैको हो नि त, सबै मिलेर चलाउनु पर्छ एकजनाले पालैपिलो गरेर।
चिया सिया पहाडको स्टाइल क्या हो
तिनजनाको हो क्या, तिन चार घरको हो क्या बाख्रा।
गाइज। अनि एकपल्ट अब हामी चाहिँ चिया सिया खायौँ अरे। अब हामी चाहिँ घरतिर जाँदैछौँ सबैजना हो बोक्यो अरे, हामी घरतिर जाँदैछौँ गाइज।
सर सामान कोसेली बोकेर कोसेली चाहिँ टन्नै छ।
यो भिडियो चाहिँ हाम्रो यहीँसम्म हो।
Bye guys.
So हो हाम्रो भिडियो कस्तो लाग्यो तपाईँलाई? मन पर्यो? मन पर्यो भने लाइक गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। फेरि हामी अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलका लागि bye bye, have a good day.